2 महिना अघि वर्तमान सरकारले जारी गरेको अध्यादेशका आधारमा चुनाव भएर गठन भएको राष्ट्रिय सभा निर्वाचन विधेयक 2075 सोमबार मात्रै पारित भएको छ। सोमबारको बैठकमा अध्यादेश प्रतिस्थापन विधेयकमाथि काम चलाउ छलफल सकेर पारित गरिएको हो। विधेयकमाथि सांसदहरूले चाहेर पनि संशोधन दर्ता गर्न मात्रै होइन, पर्याप्त छलफलसम्म गर्न पाएनन्।
राष्ट्रिय सभा सदस्य निर्वाचन विधेयक 2075 को दफा 56 सँग सम्बन्धित अनुसूची 1 र दफा 68 को उपदफा 1 सँग सम्बन्धित अनुसूची 2 लाई विधेयकको अङ्ग बनाइयोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय सभा सदस्य निर्वाचन विधेयक 2075 को दफा 56 सँग सम्बन्धित अनुसूची 1 र दफा 68 को उपदफा 1 सँग सम्बन्धित अनुसूची 2 लाई विधेयकको अङ्ग बनाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
अध्यादेश जारी गरेको 60 दिनभित्र प्रतिस्थापन विधेयक संसदबाट पारित नभए अध्यादेश स्वतः निष्क्रिय हुने संवैधानिक व्यवस्था छ। संसद बैठक चलिरहेको समयमा अर्को अध्यादेश जारी गर्न समेत नमिल्ने व्यवस्थाका कारण विधेयक संसदबाटै पारित गर्न सरकार बाध्य भएको हो। आगामी 21 गतेभित्र कानून पारित नभए अध्यादेश स्वतः निष्क्रिय हुने र राष्ट्रिय सभा समेत नरहने भएपछि सरकारले हतार हतार विधेयक संसदमा पेश गरेको थियो। संसद सञ्चालन नियमावलीको धारा 111मा उल्लेखित व्यवस्था नै निलम्बन गरेर छिटो विधेयक पारित गरिए पनि सांसदहरू भने सरकारको कार्यशैलीप्रति रुष्ट छन्।
सरकारको कमजोरी स्वाभाविक हो, मन्त्रीहरूको लापरवाही हो यो के। जुनसुकै विधेयक अध्यादेश पनि सदन चलेको मितिले 60 दिनभित्र सो अध्यादेशलाई प्रतिस्थापन गरेर नयाँ विधेयक पारित गर्नुपर्छ वा त्यस्तो गरेन भने सो अध्यादेश स्वतः निष्क्रिय हुन्छ। त यस्तो काममा चाहिँ नि यो उद्घाटन गर्न हिँड्ने न्याय मन्त्रीहरू जुन छन् बिना कामको चाहिँ उद्घाटन छुट्टै मन्त्री राख्यो भने बरु एउटा मन्त्रालय नै बनाएर। त्यस कारणले यो बडो लज्जास्पद र लापरवाही हो।
राष्ट्रिय सभाले सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव तथा राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी विधेयक 2075 पनि पारित गरेको छ। जुन विधेयक समेत 21 गतेभित्र पारित नभएको भए पदाधिकारीको तलब सुविधा रोकिने अवस्था थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।